समय अगाडिसम्म एउटा सानो टनेल बनाउन पनि केही महिना केही वर्ष लाग्ने गर्थ्यो, जसलाई बनाउनको लागि ब्लास्टिङ मात्र एउटा उपाय थियो, जसबाट पहाड, चट्टान वा अन्डरग्राउन्डमा ड्रिलिङ गरी बारुद हालेर ब्लास्टिङ गरी टनेलको निर्माण गरिएको थियो। यसरी ब्लास्टिङ गर्ने, ब्लास्टिङ गरेको मकिङ फाल्न, त्यहाँ टनेलको सेप बनाउन, त्यसमा कङ्क्रिट गर्न धेरै टाइम र पैसा लाग्ने गर्थ्यो। अहिले यही समस्यालाई समाधान गर्नको निम्ति विकसित देशहरूले ठुल्ठुला मेसिनको निर्माण गरिसकेका छन्, जसले महिनामा लाग्ने कामलाई केही दिनमा र वर्षमा लाग्ने कामलाई केही महिनामा नै सम्पन्न गर्दछन्। यी मेसिनहरूले टनेलको एक्सकाभेसन गर्ने काम मात्र नभएर सँगसँगै फाइनल स्टेज सपोर्टिङ एन्ड कङ्क्रिटको काम पनि गर्दै जान्छन्। हजुरहरूलाई यस्ता मेसिनको बारेमा जान्न मन छैन? पक्कै पनि छ होला। आज हामी हजुरहरूलाई यस विषयमा सरल भाषामा छिटो मिठो तरिकाले बताउनेछौँ। एकदम सरल, छिटो र कम खर्चबाट टनेल बनाउने यी ठुला मेसिनको नाम हो टिबिएम, जसलाई टनेल बोरिङ मेसिन पनि भनिन्छ, जसको निर्माण सन् 1825 मा फ्रान्सका इन्जिनियर मार्क ब्रुनेलले गरेका थिए। पछि गएर जापान, जर्मन, युएसए, चाइना जस्ता ठुल्ठुला देशले पनि टिबिएमको निर्माण गरे र हाल आएर छिमेकी राष्ट्र भारतले पनि टिबिएम बनाइसकेको छ र नेपालमा पनि टिबिएमबाट भेरी बबई डाइभर्जन र सुनकोशी मरिन डाइभर्जन जस्ता देशका ठुल्ठुला गौरवमय आयोजनाहरू बनिसकेका छन्, जुन सोचेको टाइमभन्दा धेरै पहिले नै सम्पन्न भइसकेका छन्। अब कुरा गर्नेछौँ यसले कसरी काम गर्छ भन्ने बारेमा। टिबिएममा सबैभन्दा अगाडिको भागमा घुम्नेवाला कटिङ हेड लगाइएको हुन्छ, जसलाई कटर हेड पनि भनिन्छ। एउटा मेन बेरिङ लगाइएको हुन्छ, जसलाई इन्जिन बेरिङ पनि भनिन्छ। इन्जिन बेरिङ एउटा यस्तो पार्ट हो जुन बिना टिबिएम मात्र नभएर अरू कुनै प्रकारका मेसिनहरू पनि कामका हुँदैनन्। यसको लागि इन्जिन बेरिङ आवश्यक पर्दछ। इन्जिन बेरिङले कुनै पनि मेसिनको मुभिङ पार्ट बीच फ्रिक्सन अथवा घर्षण कम गर्ने काम गर्दछ अथवा घर्षण कम गर्नको लागि प्रयोग गरिन्छ, जसबाट आवश्यकता अनुसार मेसिनमा मुभमेन्ट गराइन्छ। ती मात्र नभएर मेसिनमा thrust system, hydraulic cylinder, thrilling support mechanism लगाइएको हुन्छ। प्रकारका टिबिएम मेसिनको निर्माण गर्दाखेरि त्यहाँको भूगोल हेरेर बनाइन्छ, जस्तो कि पानीमा, चट्टानमा, माटोमा कस्तो ठाउँमा टनेल बनाउने हो त्यही अनुसार टिबिएमको निर्माण गरिन्छ। जस्तो कि हार्ड रकको निम्ति र सफ्ट रकको निम्ति टिबिएम फरक फरक किसिमको हुन्छ। हार्ड रकको निम्ति बनाएको टिबिएममा बाहिरपट्टि कटर हेडमा अलग डिस्क लागेको हुन्छ भने सफ्ट रक टिबिएम क्लोज टाइपको हुन्छ, यसमा डिस्क भित्रतिर लगाइएको हुन्छ। सफ्ट टिबिएम पनि तीन प्रकारका हुन्छन्। यति मात्र नभएर अर्को कुरा टनेलको डायमिटर अथवा व्यासमा पनि भर पर्दछ कि टिबिएम कस्तो बनाउने भन्ने कुरामा। यसम्म सबैभन्दा कम 3.3 फिटदेखि सबैभन्दा बढीमा चाहिँ 58 फिटसम्मको टिबिएम बनाइएको छ अथवा टिबिएमले टनेलको निर्माण गरेको छ, त्यति डायासम्मको टनेलको निर्माण गरेको छ। टिबिएम बनाउँदा धेरैजसो गोलाकार सेपमा बनाइन्छ। केही मात्रामा हर्सु सेप, you सेप र स्क्वायर सेपमा पनि बनाइएको देखिन्छ। जस्तो प्रकारको टनेल बनाउने हो त्यही प्रकारको टिबिएमको निर्माण गरिन्छ। जस्तो कि पहाडमा बनाउने कि अथवा चट्टानमा खन्ने कि माटोमा खन्ने कि पानीभित्र खन्ने कि कस्तो सेपमा बनाउने र कति डायमिटरको टनेल बनाउने, त्यसको आधारमा चाहिँ टिबिएमको निर्माण गरिन्छ। टिबिएमको निर्माण त्यसरी गरिन्छ भने अब टिबिएमले चाहिँ कसरी काम गर्दछ त हजुरलाई जिज्ञासा लागिसक्यो होला। अब यस विषयमा हजुरलाई बताउनेछौँ। टिबिएमको लम्बाइ 50 मिटरदेखि 100 मिटरसम्म लामो हुन्छ। यसलाई एक ठाउँदेखि अर्को ठाउँमा लिनको लागि पार्ट पार्ट छुट्याएर ट्रान्सपोर्ट गरिन्छ र जुन ठाउँमा चाहिँ टनेल बनाउने हो त्यही ठाउँमा चाहिँ स्टेसन बनाइन्छ। टनेल स्टार्ट गर्ने ठाउँ र इन गर्ने ठाउँमा चाहिँ स्टेसन बनाइन्छ र त्यहाँ पार्ट पार्ट ल्याएको टिबिएमलाई ल्याएर चाहिँ जोडिन्छ। जोडेर रेडी बनाइसकेपछि फर्स्टमा सबैभन्दा अगाडि लागेको कटर हेडको मुख्य काम आउँछ। यसको पछाडि भएको हाइड्रोलिक पाइपबाट हाइड्रोलिक प्रेसर दिइन्छ र कटर हेडलाई सर्कुलर मोसनमा घुमाइन्छ। सर्कुलर मोसनमा घुम्दाखेरि मुनि भएको चट्टान माटोलाई कटर हेडले खन्दै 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 अगाडि बढ्दछ। सेकेन्डमा त्यो खनिसकेको माटोलाई फाल्नको लागि कटर हेडको सेन्टरमा एउटा होल हुन्छ, जसमा चाहिँ कन्भेयर बेल्ट लागेको हुन्छ। खनिसकेको चट्टान वा माटोलाई चाहिँ कन्भेयर बेल्टको मद्दतले, खनिसकेको माटोलाई कन्भेयर बेल्टको मद्दतले बाहिरसम्म तलीसम्म चाहिँ पुर्याउन मद्दत गर्दछ। जुन कुरा हजुरले भिडियोमा देख्न सक्नुहुन्छ। यसरी सेन्टरमा कटर हेडको सेन्टरमा चाहिँ एउटा होल हुन्छ, त्यसको भागमा चाहिँ एउटा कटर मेसिनको सेन्टरमा चाहिँ कन्भेयर बेल्ट लगाएको हुन्छ, जसले चाहिँ मकिङ हामीले टनेल कटर हेडले अगाडि खन्दै गरेको मकिङहरूलाई चाहिँ त्यहाँदेखि चट्टान मकिङहरूलाई चाहिँ कन्भेयरको मद्दतले चाहिँ पछाडि ट्रलीसम्म चाहिँ पुर्याउने काम गर्दछ। हजुरहरूलाई लाग्न सक्छ कि टिबिएमले टनेल ड्रिलिङ मात्रै गर्छ कि यसले टनेल बनाउँछ पनि भन्ने बारेमा चाहिँ हजुरलाई जिज्ञासा लाग्न सक्छ। यसमा ड्रिलिङ मात्र नभएर टनेल सपोर्टिङको काम अथवा टनेल बनाउने काम पनि सँगसँगै टिबिएमले गर्दै जान्छ। मतलब टनेलको फाइनल स्टेप काम र एक्सट्राक्सन काम सँगसँगै टिबिएमले गर्दै गर्दै जान्छ। भिडियोमा देख्न सक्नुहुन्छ, कटर हेडले ड्रिल गर्दै अगाडि जान्छ र खाली भएको ठाउँमा वा खनिसकेको भागमा आरसिसी प्यानल जुन बाहिरबाट प्रिकास्ट एकदम राम्रो खालको बनाएको हुन्छ त्यसलाई लगाउँदै जान्छ अनि टनेलको निर्माण हुँदै जान्छ। आरसिसी प्यानल हुन्छ त्यो चाहिँ बाहिर नै टनेलको सेप अनुसार राम्रो खालको कङ्क्रिटको राम्रो ग्रेड कङ्क्रिटले चाहिँ रड हालेर बनाइसकेको हुन्छ, जसलाई चाहिँ पछाडि रहेको भ्याकुमको मद्दतले खाली खनिसकेको ठाउँमा चाहिँ लगाउँदै लगाउँदै अगाडि बढ्छ र टनेलको निर्माण गर्दै गर्दै जान्छ। जति जति राम्रो पक्ष छ त्यति त्यति नराम्रो पक्ष पनि छ। जुन कुराको पनि नराम्रो पक्ष हुन्छ। टिबिएमको नराम्रो पक्ष के छ भने टिबिएम एकपटक अगाडि बढिसकेपछि पछाडितिर फर्केर आउँदैन, यसमा कुनै ब्याक गियर हुँदैन। यो अगाडि सिधा बढ्यो भने सिधा नै जान्छ र बेन्डमा पनि यसले काम गर्दैन। हल्का टेढोमेढोमा चाहिँ काम गर्छ, हल्का बाङ्गो भएको ठाउँमा चाहिँ यसले काम गर्छ, तर पुरा बेन्ड भएको ठाउँमा पनि यसले काम गर्दैन र एकचोटि अगाडि बढिसकेपछि पछाडि फर्केर पनि आउँदैन, यो अगाडि अगाडि बढिरहन्छ। यसको एउटा यो नराम्रो पक्ष पनि हो। यसलाई चलाउनको लागि एकदम एक्सपर्ट इन्जिनियरको आवश्यकता पर्छ। पुरा मेसिनलाई चलाउनको निम्ति कमान्ड गर्ने इन्जिनियर एकदम एक्सपर्ट हुनु पर्दछ। यसमा कुनै फल अथवा कुनै मिस्टेक भयो भने टनेल नै बिग्रिने हुन्छ अथवा त्यो जति हामीले लगानी गरेको हुन्छ त्यो लगानी, जति हामीले दुःख गरेको हुन्छ त्यो दुःख सबै खेर जाने गर्छ। त्यसैले पुरा मेसिनलाई चलाउने कमान्ड इन्जिनियरको हातमा, एक्सपर्ट इन्जिनियरको हातमा हुन्छ। यी इन्जिनियरहरूसँग एडभान्स टेक्निक हुन्छ जसबाट पहिले नै सम्पूर्ण कुराको बारेमा जानकारी यिनीहरूलाई मिल्ने गर्दछ। जस्तो कि अगाडि चट्टान छ, माटो छ, कस्तो खालको त्यो जमिनको भाग छ, त्यसमा पानी आउन लाग्छ कि लुज सेक्सन छ कि अथवा त्यसमा राम्रो खालको रक छ कि, त्यो सबै कुरा नै टिबिएममा लागेको सेन्सरबाट पहिले नै थाहा हुन्छ, जसबाट यिनीहरू पहिले नै प्रिपेयर भएर बस्दछन् र त्यो ठाउँको लागि चाहिँ अब नयाँ खालको सपोर्ट दिने अथवा न कसरी खन्ने अथवा कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा चाहिँ उनीहरूले पहिले नै प्रिपेयर भएर बस्दछन्। यसरी नै टिबिएमबाट टनेलको निर्माण गरिन्छ। मलाई आशा छ हजुरहरूलाई टिबिएमको बारेमा धेरै कुरा थाहा भइसकेको होला। टिबिएम के हो, टिबिएमले कसरी काम गर्छ, टिबिएमले कसरी टनेलको निर्माण गर्दरहेछ भन्ने विषयमा हजुरलाई जुन जिज्ञासा लागेको थियो त्यो जिज्ञासा पुरा भइसकेको होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन वर्क सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुन्छ। सेयर गर्न नभुल्नुहोला पनि। हस् त बाई, भेट्नेछौँ नेक्स्ट भिडियोमा।